नमस्कार साथीहरू, भिटामिन सी को राम्रो स्रोत मानिने अमला कतिजनाले चाहिँ खानुहुन्छ? नियमित रूपमा अमला खानाले गिजा सुन्निने, रुगाखोकी, टन्सिल जस्ता थुप्रै समस्याहरूमा अचुक औषधिको रूपमा चाहिँ अमलाले लिने गरिन्छ। हर्रो बर्रो अमला त्रिफला भनेर चाहिँ आयुर्वेदमा पनि एकदमै प्रख्यात छ। ग्यास्ट्रिक चूर्णका लागि पनि बनाउन सकिने र साथसाथै अमलाको बरी, अमलाको अचार, अमलाबाट चाहिँ थुप्रै खालको तेलहरू पनि निकाल्न सकिन्छ यसको भित्रको डाँठबाट। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हाम्रो ओम प्रकाश पौडेलजीले मधुबन नगरपालिका वडा नम्बर चाहिँ 8 निवासी हुनुहुन्छ। हाम्रो वडा कार्यालयबाट नगरपालिका जाने रोड नजिकै घर छ उहाँको। यस्तो मजाले फलिरहेछ अमला। अहिले चाहिँ असोज महिना लाग्दै लाग्दा लाग्न लाग्दा पनि बुट्टामा यस्तो तरिकाले फलिरहेछ अमला चाहिँ। म आज त्यही अमला चाहिँ लिएर यसबाट चाहिँ अमलाको बरी बनाउने, त्यसपछि अमलाको अचार बनाउने, अमलाबाट विभिन्न परिकारहरू बन्छ। त्यही बनाउनका लागि चाहिँ म रुखमा अब फल टिप्न गइरहेको छु। यदि तपाईँहरूलाई पनि अमला मनपर्छ र अमला खान मन लाग्छ भने तपाईँहरूले चाहिँ यहाँनिर अमला अर्डर गरेर चाहिँ लिन सक्नुहुनेछ र उहाँको नम्बर हामी राखिदिनेछौँ। र अमला अहिले चाहिँ लट्रम्मै रुखै भाँचिने गरी यसरी अमलाहरू फलिरहेका छन्। हेर्नुहोस् त, ल हेर्नुहोस्, यहाँ अब अमला मालिक आउँदै हुनुहुन्छ सिँढी चढेर। अब यहाँ चाहिँ हामी एकैछिनमा अमला टिप्दैछौँ। उहाँसँग कुराकानी पनि गर्छौँ र कसरी दिनुहुन्छ, के दिनुहुन्छ। नमस्कार म्याडम।
नमस्कार।
अनि अमला त मजाले फलाउनु भएको रहेछ।
फलेखान बाबु अलिअलि।
जे होस्, यो कति सालको बुट्टा भयो? यो एउटै अमला रहेछ, यति धेरै फलिरहेछ त नि।
यो बुट्टा अहिले 10 साल भयो।
10 साल भयो है।
हजुर।
अनि यसलाई के छ, घरमा केही प्रयोग गर्नुहुन्न हजुरहरूले?
घरमा अलिअलि, धेरै जान छैन, अलिअलि प्रयोग गर्छ।
कहाँ चाहिँ प्रयोग गर्नुहुन्छ?
हजुर।
अनि हजुरलाई अमलाको बरी बनाउन आउँछ कि आउँदैन?
बडी बनाउन आउँछ।
कसरी बनाउने?
पहिला बोइल गर्ने, अनि भेलीमा पकाउने, अनि त्यस्तै।
हजुर हजुर। त्यसरी त त्यो अमलाको अचार भयो, अमलाको मुरब्बा भयो।
त्यो बोइल गर्ने, न उसन्ने, अनि
त्यसलाई चाहिँ उसन्ने, उसनिसकेपछि त्यो प्याट्ट फुट्ने गरी उसन्ने, अनि पानी निकालिदिने, अनि त्यसमा चाहिँ नुन राख्ने, बेसार राख्ने, अनि त्यो मरिच, काली मरिच राख्ने, अनि नुन राख्ने, सबै राखेर अनि हामीले जसरी उसलाई यो मस्यौरा बनाउँछौँ नि, त्यसै गरी सफा कपडामा बनाउन सक्नुहुन्छ।
पानी नुन पनि कालो नुन। मस्यौरा बनाउनु। हजुर।
अनि त्यो चाहिँ तपाईँको सुकेको 5-7 दिन लगाएर सुक्छ। अनि त्यसलाई चाहिँ एउटा हावा नछिर्ने डिब्बामा लिएर राख्ने।
हजुर।
जसलाई टन्सिल छ नियमित रूपमा दुईवटा बरी खाने हो भने तपाईँको टन्सिलै हुँदैन, रुगाखोकी नै लाग्दैन। त्यस कारणले चाहिँ यस्तो राम्रो चिज चाहिँ तपाईँले लाउनु भएको रहेछ। अब कसरी बेच्नु भएको छ?
बेच्न 100 रुपियाँ किलो।
100 रुपियाँ किलो दिनुहुन्छ। अनि यहाँ करिब करिब अहिले सबै टिप्यो भने चाहिँ 50-60 किलो होला।
होला।
अब यदि तपाईँलाई चाहिँ अमला चाहिन्छ भने उहाँ म्याडमसँग चाहिँ सम्पर्क राख्न सक्नुहुनेछ। नम्बर छ हजुरहरूको?
नम्बर छ
भनिदिनु न फोन नम्बर।
9821 30 90 98।
हजुर, 9821 30 90 98।
98।
ल, एकदम सजिलो नम्बर रहेको छ। यस नम्बरमा कल गरेर तपाईँहरूले चाहिँ तुरुन्त अमला चाहियो भने र अमलाको महत्त्व बुझेका मान्छेहरूले कमेन्ट गरिदिनु होला प्लिज। यहाँनिर चाहिँ उहाँहरूको अहिले अमला छिप्पिसकेको छ। अब यो अमलाबाट चाहिँ विभिन्न परिकारहरू बनाएर खान सक्ने रेसिपी चाहिँ तपाईँहरूको चाहियो। अब योबाट बरी बन्छ, योबाट चाहिँ मुरब्बा बन्छ, अचार बन्छ, योबाट चाहिँ थुप्रै चिजहरू चाहिँ बन्छ। अब तपाईँहरूले के के बनाएर खान सक्नुहुन्छ र यहाँबाट लिएर जान सक्नुहुन्छ। यो मधुबन नगरपालिका वडा नम्बर तपाईँको चाहिँ 8 वडा कार्यालयबाट नगरपालिका जाने रोडमा छ। तपाईँहरूलाई चाहिँ चाहिएमा चाहिँ लिनुहोला। यो औषधीय गुण भएको चिज वनस्पति हो। यो हर्रो बर्रो अमला त्रिफला भनेर चाहिँ भन्छ र एकदमै महत्त्वपूर्ण। यसलाई काँचै खाँदाखेरि पनि यो खाइसकेपछि पानी खाने हो भने यसले रगत सफा गर्ने काम गर्छ, रगत बढाउने काम गर्छ। त्यस कारणले चाहिँ अमला हामीले सकेसम्म आफ्नो कृषि वनमा अथवा घरबारी बगैँचामा एउटा अमला एउटा परिवारको लागि आवश्यक छ। यस्तो खालको जात चाहिँ तपाईहरुले छनौट गरेर लगाउनु भयो भने तपाईहरुलाई धेरै स्वास्थ्यको लागि आवश्यक पर्ने भिटामिन सी चाहिँ प्राप्त हुन्छ। कागती पछिको अथवा कागती जस्तै मानिने यो अमला चाहिँ बडो महत्त्वपूर्ण छ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। फेरि पनि यस्तै ज्ञानवर्धक कुराहरू चाहिँ ल्याएर उपस्थित हुन्छु। धन्यवाद।